शुभ दिन अनि सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएको प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, निर्णायक मण्डल, गुरुवर्ग, दाई दिदी, भाइ बहिनीहरू तथा मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 7 की छात्रा छाया विक हुँ। आज हुन गइरहेको कथा वाचन प्रतियोगितामा सहभागी हुँदा म निकै खुसी छु। मेरो कथाको शीर्षक रहेको छ अकबर र बिरबल। एका देशमा अकबर राजा थिए। उनको दरबारमा बिरबल मन्त्री थियो। अकबरले सधैँ बिरबललाई समस्यामा पार्थे। एक दिनको कुरा हो, अकबर राजाले बिरबललाई गोरुको दुध ल्याउन आदेश दियो। मन्त्री बिरबल समस्यामा परे। उक्त कुरा बिरबलले आफ्नी छोरीलाई बताइन्। बिरबलकी छोरीले आफै बुद्धि लगाएर बिहानै अकबरको घर अगाडि कपडा धोइन्। अकबरले कहिले किन यति बिहानै कपडा धोयो भन्ने खबर बुझ्न मन्त्रीहरूलाई पठाइयो।
बिर्स्यो।
मन्त्रीहरू मार्फत बिरबलकी छोरीले आफ्नो बाबा सुत्केरी भएको कुरा बताइन्। मन्त्रीहरू मार्फत बिरबल सुत्केरी भएको कुरा राजाले थाहा पायो। पुरुष कहिले सुत्केरी नहुने तर्क राजाले राखे। यही मौकामा गोरुले पनि दुध नदिने उत्तर दिएर बिरबलकी छोरीले राजालाई लज्जित पारिन्। यस कथाको सन्देश रहेको छ, हामीले अरूलाई जस्तो व्यवहार गर्छौँ उनीहरूबाट पनि हामीले त्यस्तै व्यवहार पाउँछौँ। यति भन्दै म मेरो कथा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।